तर मम्मी चाहिँ जहिले एउटा कुरामा डराउनुहुन्छ। मम्मीलाई चाहिँ एकदम ग्रान्ड मदर बजे हुन एकदम ठुलो रहर छ क्या, तर मबाट चाहिँ एकदम डराउनुहुन्छ क्या, मबाट चाहिँ नहोस् भन्ने चाहनुहुन्छ, किनभने उहाँले आफ्नो नाति जेब्रा जस्तो जन्मेको हेर्न चाहनुहुन्न अरे। त्यस्तो जन्मिन्छ र? यति कालो जन्मिन्छ होला, यति गोरो जन्मे त भइहाल्यो नि होइन, त्यस्तो हुन्न। तर जस्तो जन्मिन्छ कडै जन्मिन्छ होला, त्यो अब समयले बताउला। अनि हाम्रो त्यसरी नै स्टोरी सुरु भयो, भ्लगहरू गर्दै गयौँ, माया गाडा बस्दै गयो। र म नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँले चाहिँ मलाई कति कुराहरू सिकाउनु भएको छ क्या सम्बन्धको बारेमा। मैले भने नि त अहिले पनि तपाईँहरू कतिजना सम्बन्ध हुनुहुन्छ र कति झगडा गर्नुहुन्छ, कति कुरामा मिल्नु हुँदैन होला, हाम्रो पनि त्यस्तो हुन्छ। तर एउटा रिस्पेक्ट भन्ने चाहिँ हुनुपर्ने रहेछ आफ्नो गर्लफ्रेन्डमा होस्, आफ्नो बोयफ्रेन्डमा होस्। अनि पाएको कुरालाई चाहिँ यति गाह्रो गरेर पाएको कुरालाई चाहिँ कदर चाहिँ गर्नुपर्छ। हामी नेपाली केटाहरूले गर्दैन क्या है। अनि हामी नेपाली केटाहरू हरामी छ है, कहिलेकाहीँ हामी यसो टाइम मिलाएर कता कता जान्छ नि, केटाहरूलाई विश्वास नगर्नु होला है, जे पनि हुनसक्छ त्यहाँ, ऊ हाँस्दैछ पछाडि सबै फुलाइदियो भनेर क्या। सो अरू केही क्वेसन छ भने गर्न सक्नुहुन्छ, किनभने हामी अब 14 करोडको भात पनि खानुपर्ने हुन्छ, मलाई चक्कर लागे जस्तो भयो क्या। सो केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ। बिहे कहिले गरिदिने भन्दै हुनुहुन्छ? बिहे चाहिँ अब म भर्खर 21 वर्ष पुगिरहेको छु, उमेर पुगेपछि गर्छु। आइसी भनेको 21 आइसी इन्डियन पत्याएन अरे क्या उसले। ल बिहे चाहिँ अब लगन आएपछि गर्नु पर्ला, अब कहिले आउँछ लगन। अब हुन त अब फेरि यो भनिरहँदाखेरि अब कतिजना यहाँ मुना मदनको जस्तो जोडीहरू पनि कति टुटेर गएको छ, छुटेर गएको छ, त्यस्तो त नहोला, तर पनि के भर त छैन, जबसम्म बिहे हुँदैन म फिक्स चाहिँ भन्न सक्दिनँ। तर अभियसली एक न एक दिन चाहिँ हुन्छ, तर धुमधाम हुन्छ, सायद जापानमा आएर हुन्छ होला। फेरि 8848 जापान तपाईँहरूले बोलाउनु भयो भने चाहिँ जापानमा हुनसक्छ, त्यो चाहिँ अब ओम दाईको हातमा छ। केटाहरू त स्ट्रेट भाउजूलाई लाइन हानिदिरहेछ त यार, दाइ आएको जे होस् मतलबै छैन। ओके, अब अरू के क्वेसन केही छ? क्वेसन? Big shout out to Saljandi. ल आमामा गाउँले पर्नु भएछ, खुसी लाग्यो, अलिअलि झ्याप हुनुहुँदो रहेछ, त्यो थाहा नै हुन्छ क्या हामीलाई। ठिक छ, अनि झ्याप त हुनु होला। म चाहिँ झ्याप छैन फेरि, कस्तो आफू पनि झ्याप होला। मलाई झ्याप हुन रक्सी खान पर्दैन क्या, म यत्तिकै झ्याप पनि हुन सक्छु, सानो कलाकार पनि हो क्या, कहिलेकाहीँ भाउजूको मायामा पनि झ्याप हुन्छु हुन चाहिँ। ल अब भाउजूलाई सोध्नु नि त क्वेसन। ल
Very good. Thank you.
How are you भाउजू र बिग फ्यान बाहेक छैन इङ्ग्लिस। खै त अघि त मलाई के के भन्दै थियो, खै इङ्ग्लिस त फुटेन त, झ्याप हुँदा त फुटेन, अब फ्रेसमा त झन् के फुट्थ्यो होला है, तैपनि कोसिस गर्नुहोस्।
We're working on it. Me too. Me too.
मलाई त्यहाँबाट चाहियो क्या क्वेसन, उयो ग्रुप अलि
More than there's stars on the sky.
यहाँ देखाउन नमिल्ला, अहिले खान मिल्दैन।
क्वेसन? मुर्दारहरूले बोकाबन्दी देखाइहाल्यो। सो अरू केही? हजुर, बिग साउट आउट। ओके, गाउँले हुनुहुँदो रहेछ, बल छ, फुल हो। Thank you so much, आइदिनु भयो, खुसी लाग्यो। नेपाली वर्ड के सुन्न चाहनुहुन्छ ल?
What do you want to hear? Azul! Two bad words. I can say Makuri. That one, yes. And everything besides that, I cannot say here. It's too mean. He's going to give me a lot of lang lang. No, I cannot say the rest. Azul. Yeah, सानो डल्लो आयो। धेरै दाल भात।
रोप्न बाँकी छ, तर पक्कै ओडाले घोडा एक दिन जन्माउनेछ। छिटो त हुँदैन, टाइम त लाग्छ, 9 महिनै लाग्छ। ल ओके, अब एकदमै खुसी लाग्यो, हामी अन्तिममा छौँ। सो अब अरू कुरा चाहिँ अहिले भेटेरै गरौँला। सो अलिकति रात पनि परिसक्यो। सो फेरि वान्स अगेन 8848 जापानले यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छँदैछ। तर आज नागोयामा हाम्रो मगर सङ्घ समाजले, हाम्रो मगर समाजले चाहिँ यो प्रोग्राम बनाइदिनु भयो र हामीलाई यहाँ केही कुराहरू सेयर गर्ने र तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्ने माहौल बनाइदिनु भयो। त्यसको लागि पनि मगर सङ्घ हाम्रो नागोयालाई धेरै धेरै माया, धेरै धेरै बिग साउट भन्न चाहन्छु। सो अरू कुराहरू चाहिँ अब एकछिनमा गरौँला है।